कान्छी श्रीमतीको के भूमिका यो कुरामा? कान्छी श्रीमती ल्याएर आमा र छोरीलाई भुत्लाउने, अब थुक्न लगाउने, अब अभद्र व्यवहार गर्न लगाउने, यो के हो? यो किन मलाई टर्चर दिन खोजेको क्वेसन?
चाहन्छु। यहाँ आइरहँदाखेरि मलाई 4-5 कल आयो, त्यहाँ तपाईँ किन जानुहुन्छ भनेर तगारो हाल्ने, छिर्के हाल्ने, एम्बुस थाप्ने काम पनि भयो।
यसमा विभिन्न कुराहरू लिएर आमालाई लान्छना लगाउने, आमा छोरी छुट्याउने, आमाको मायादेखि छोरीलाई छुट्याउने मात्र नभएर आमालाई टेन्सन दिने, आमा र छोरी, आमाको मागै भनेको आमा र छोरी स्वतन्त्रताले बाँच्न पाउनु भन्ने हो, तर यहाँ त्यो कुरालाई पनि टेन्सन दिइरहेछ, महिला हिंसा भइरहेछ भनेर
तर ती फुल जस्तै कलिली नानी खुसी, एकदम खुसीसँग हाँसिरहेको, खेलिरहेको, मजासँग कुराकानी गरिरहेको मैले देखेँ।
हो। त्यसपछि किक आउट गरिदिउँ त त्यसलाई, आउने हो भन्यो,
ग्रीष्म अधिकारीलाई किक आउट गरिदिउँ अनि तिमी आउँछौ त भनेर भन्नुभयो।
त्यो आउने हो भनेर प्रष्ट भने हो। यो मैले ढाँटे होइन, रियल हो, रेकर्डिङ गरेको छ। अनि त्यसपछि भन्दाखेरि अब उसले मेबी जान्न खोजेको हो कि के हो, I don't know होइन। त्यसो भन्दाखेरि मलाई नराम्रो लाग्यो क्या, किनभने मैले मेरो मात्र होइन, या मलाई किक आउट गर्ने, उसलाई मैले सिधै उसलाई यही वर्ड भने कि केटीलाई फुटबल सोचेको, पहिला उसलाई चाहियो मलाई किक गर्यो, अब फेरि म आएँ उसलाई किक गर्ने, म नहुँदाको सिचुएसनमा उसलाई कोही न कोही चाहियो हुन्छ नि त, तडप एकछिन पनि बस्न नसक्नेको स्थिति जस्तो त भयो नि त। केटा मान्छेहरू वैदेशिक रोजगारको लागि जाँदाखेरि केटी मान्छेले बापा भनेर भिडियो कल गराएर बस्छिन् भने केटी मान्छे दुःख गर्न जाँदा केटाले सहनै नसकेर अर्को ल्याइहाल्नु पर्ने त।
एकदमै सम्मानित अदालतको फैसलालाई चुनौती दिने उहाँहरूको अदालतको निर्णय त आइसकेको छ।
यो
जब छोरी आफ्नै आमाको, ममतामयी आमाको काखमा खेलिरहेकी छिन्, हाँसी खुसी छिन्, खुसीको ओठमा हाँसोको गुलाब फक्रिएको छ, के उहाँहरूलाई त्यसको ईर्ष्या लागेको
विजय,
यस्तो नगर, तिमीहरू दुईजनाको लाइफ राम्रो छ, तिमीहरू बाँच, मलाई तिमीहरूसँग केही सरोकार छैन, म र मेरो छोरीलाई हाँसी खुसी बाँच्न दियो।
पाइन्छ?
मेरो
विजय सुवेदीजी, तपाईँले पनि आफ्नो सन्तानलाई यदि प्राणभन्दा प्यारो ठान्नुहुन्छ भने तपाईँले आमाको काखमा छोरी रमाइरहेकी छिन्, त्यही कुरालाई मन्जुर गर्नुहोस्, सायद तपाईँको लागि पनि त्यही हितकर हुन्छ।
छैन।
उहाँ
उहाँले यस्तो आएर दोड धम्की त्रास दिनुभएको छ कि हामीलाई आमा र छोरीलाई एकदमै थुनुवा जस्तो भएर बसेको छौँ घरमा। कि यही हो त हाम्रो न्याय? हामीले अदालतबाट त न्याय पायौँ, तर अब उहाँहरू अदालतको न्याय कानुनबाट बाहिर गएर गुन्डागर्दीमा उत्रिसक्नु भएको छ। हाम्रो डिभोर्स भएको 1 वर्ष मात्र भयो, मैले 11 महिनाको छोरी कसरी छोडेर गएँ, जबकि 2.5 वर्षसम्मको हुँदा छोरी र आमासँगै होली खेलेको छौँ, चन्द्रगिरी हिल्स घुम्न गएको छौँ, जू घुम्न गएको छौँ, सँगै भात पकाएर खाएको छौँ।
भने त्यो कसले झेल्ने?
तपाईँ विजयजीलाई यतिखेर फोन लाउन सक्नुहुन्छ? कुरा गरिदिनुहोस्।
होइन, ठिक छ, त्यो आवश्यक पर्दा गरौँला, किनभने नजानी गाउँको बाटो पनि सोध्नु हुँदैन। मैले उहाँलाई चिनेको छैन, मैले भेटेको पनि छैन।
के अरे नातिनीलाई मैले 3000को के अरे त्यो बन्दुक किनिदिएको छु अरे, यस्तो वाहियात कुरा। त्यो नातिनीलाई 3000को बन्दुक लिएर कि आमा छोरीसँग नबस्नु भन्ने हो कि के हो यो?
आदरणीय दर्शकवृन्द, बच्चालाई लिएर दुई परिवार बीचको बेमेलले उत्कर्ष रूप लिइरहेको बेला यति बेला सत्य तथ्य जान्नको लागि हाम्रो बीचमा PhD scholar विश्लेषक पुण्य गौतम हुनुहुन्छ। दुधको दुध पानीको पानी सत्य छुट्याउने छु भन्दै एउटा सङ्कल्प लिएर यो परिवारसँग आउनुभएको छ। पीडित परिवारमा केही न केही राहत होस् भन्ने उद्देश्यले यहाँ सरिक हुनुहुन्छ। आज हामी सत्य तथ्य पत्ता लगाउने प्रयास गर्नेछौँ र के के कुरा भइरहेको छ, के के कुरा उठिरहेको छ, को अन्यायमा परेको छ, अन्यायमा परेकोले न्याय पाउनुपर्छ भन्ने हामी सबैको मान्यता हो। यसै विषयमा केन्द्रित भएर विचारको बहसमा दुवैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। पुण्य सर स्वागत छ, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार। हजुर,
यो विषयलाई अलिकति निहालेर बताइदिनुहोस् न के के भएको छ।
तपाईँलाई धन्यवाद छ। मैले यसको साङ्गो पाङ्गो रौँ चिरा केलाएर सबै तथ्य र प्रमाणहरू सङ्कलन गरेर हिजो मैले बुझेँ र केही अभिव्यक्ति पनि दिएँ, जुन अहिले भाइरल पनि भइरहेको छ। र मैले उहाँको पनि भिडियो हेरेँ, चारैतिरबाट कुरा बुझेँ। हुन त तपाईँहरूलाई एउटा कुरा म स्पष्ट गर्न चाहन्छु, यहाँ आइरहँदाखेरि मलाई 4-5 कल आयो, त्यहाँ तपाईँ किन जानुहुन्छ भनेर तगारो हाल्ने, छिर्के हाल्ने, एम्बुस थाप्ने काम पनि भयो। सर्वप्रथम पीडितहरूको आँसु पुस्छु म, चहराइरहेको घाउमा मलमपट्टि लगाउने मान्छे हुँ। त्यस कारणले गर्दाखेरि मैले जहिले पनि अन्याय विरुद्ध आफ्नो आवाज, इन्साफको आवाज उठाउने गर्छु र मैले मातृवात्सल्यताको पक्षमा आवाज उठाएको हुँ। त्यसकारण सत्य तथ्य के रहेछ, तपाईँले अघि पेट बोली भयो भने जस्तै दुधको दुध पानीको पानी छुट्याउने एउटा न्यायिक राजहंस जस्तो भूमिका निर्वाह गर्नको निम्ति म यहाँ आएको छु। अब म यहाँ आउँदा उहाँहरूलाई कस्तो अनुभूति भयो तपाईँहरू बुझ्न सक्नुहुन्छ।
अब तपाईँलाई कस्तो अनुभूति भइरहेको छ? तपाईँले जसरी आफूलाई अन्याय भइरहेको छ अथवा श्रीमान पक्षधर तपाईँको तत्कालीन श्रीमानले जति टर्चर दिनुभएको छ, गुन्डा लाएर धम्की दिनुभएको छ भनेर तपाईँले अभिव्यक्ति दिइरहँदा, आफूलाई असुरक्षित महसुस गरिरहँदा न्यायको पक्षमा वकालत गरिरहनु भएको छ पुण्य गौतमजीले। यति बेला उहाँ तपाईँसँग सरिक भइरहँदा तपाईँमा लागेका जिज्ञासाहरू तपाईँले आफ्नो प्रकट गर्न सक्नुहुन्छ।
मलाई एकदमै खुसी लागेको छ, एउटा आमाको लागि, एउटा न्यायको लागि उहाँ जस्तो मान्छेहरू आएर बोलिदिनु भएको छ होइन।
पुण्य सर अलिकति जोडिदिनुहोस् न।
अब उहाँ मात्र होइन, धेरै ठाउँबाट मलाई यस्तो अन्यायमा परेको छ। यो केस त सिधै आमा र छोरीको मात्रै हो, यसमा विभिन्न कुराहरू लिएर आमालाई लान्छना लगाउने, आमा छोरी छुट्याउने, आमाको मायादेखि छोरीलाई छुट्याउने मात्र नभएर आमालाई टेन्सन दिने, आमा र छोरी, आमाको मागै भनेको आमा र छोरी स्वतन्त्रताले बाँच्न पाउनु भन्ने हो, तर यहाँ त्यो कुरालाई पनि टेन्सन दिइरहेछ, महिला हिंसा भइरहेछ भनेर विभिन्न ठाउँबाट मलाई मेसेज कलहरू ऊहरू आइरहेछ। तर बोल्दिनँ पनि मलाई ठाउँ ठाउँबाट उहाँ नै हो फर्स्ट आएर मेरो लागि केही भनिदिनु भएको, मलाई एकदमै खुसी लाग्यो कि यो केस यति 3 दिनमा यति भाइरल भइसकेछ कि यो नेसनल लेभलमै पुगिसकेछ यो कुराहरू होइन। जुन सोचेको थिएन, एउटा सामान्य पारिवारिक कुरा हो यो, तर उहाँहरूले यत्रो लेभलमा लिएर जानुभयो। म त घर छोडेर कतै गएकै छैन, यो बाहिरबाट आएको कुरा हो, मैले उब्जाएको सृजना गरेको स्थिति होइन। फर्स्ट डे आदेशकै दिन उहाँले पागल भएर युट्युबमा हाल्नुभयो, भोलिपल्ट होलोजुत लिएर म माथि खनिनु भयो, तथा नाम गाली गर्नुभयो, मुखमा थुक्नेदेखि लिएर भुताल्नेसम्म उहाँ ग्रीष्म अधिकारीले सबैको मिडियाको अगाडि।
मुखमा पनि थुक्नुभयो तपाईँलाई
अब त्यो उहाँ कि कान्छी श्रीमतीको के भूमिका यो कुरामा?
उहाँ कि कान्छी श्रीमती?
कान्छी श्रीमती ल्याएर आमा र छोरीलाई भुत्लाउने, अब थुक्न लगाउने, अब अभद्र व्यवहार गर्न लगाउने, यो के हो? यो किन मलाई टर्चर दिन खोजेको क्वेसन छ क्या, किन टर्चर दिन? अब छोरीलाई सँगसाथमा राखेर यसलाई जिन्दगीभर टर्चर दिइरहँ भन्ने उहाँहरूको धारणा, इन्टेन्सन हो कि के हो यो? कि छोरीको मलाई बातै पछि बाहिर भेट्दाखेरि उहाँहरूले भन्नुहुन्छ छोरी लगेपछि अनसन लान्छस् नि त भन्ने उहाँहरूको भावना पनि छ। मलाई गाली गर्ने, मुख छाड्ने उहाँहरूले यो शब्दले हो।
साँच्चीकै पनि कान्छी श्रीमतीले नाजायज रूपमा उहाँलाई गाली गरिरहनु भएको हो अथवा यो विषयले यसरी विकराल रूप लिँदाखेरि उनको हात किन अगाडि बढिरहेको होला?
यसपछि मैले के देख्छु भने जब म यहाँ आएँ, यहाँ आइसकेपछि सानी फुच्ची, ती फुल जस्तै कलिली नानी खुसी, एकदम खुसीसँग हाँसिरहेको, खेलिरहेको, मजासँग कुराकानी गरिरहेको मैले देखेँ। ती नाबालिकाको भविष्य मलाई एकदम त्यो भविष्यप्रति चिन्ता पनि छ। उनको उज्जवल भविष्य होस् म कामना गर्न चाहन्छु। खुसी खुसी नै रहउन्, म त्यही भन्न चाहन्छु। अब उहाँले भाव विह्वल भएर आफ्नो तर्कहरू राख्नुभयो। खुकुरीको चोट अचानोले पक्कै पनि जान्दछ। तपाईँ हामी आउटसाइडर हौँ। यो समाजमा उहाँले जुन किसिमको पीडा भोग्नु भएको छ त्यो पीडा केवल उहाँको मात्रै होइन, यत्र तत्र सर्वत्र त्यस्तो पीडा हुन सक्छ, अभिव्यक्त नभएको। र मैले यति कुरा भनौँ कि वास्तवमै सम्मानित अदालतको फैसलालाई चुनौती दिने उहाँहरूको अदालतको निर्णय त आइसकेको छ। जब छोरी आफ्नै आमाको ममतामयी आमाको काखमा खेलिरहेकी छिन्, हाँसी खुसी छिन्, खुसीको ओठमा हाँसोको गुलाब फक्रिएको छ, के उहाँहरूलाई त्यसको ईर्ष्या लागेको?
विजय सुवेदीलाई उद्धृत गर्दै भन्ने हो भने उहाँले के भन्नुभएको छ भने अदालत पनि किनियो, पुलिस प्रशासनलाई पनि किनियो, अथवा पैसाको चलखेल भयो, छोरी आफ्नोमा पार्नको लागि हदैसम्मको प्रयास गरिन् भनेर उहाँले भन्नुभएको छ, आरोप लाउनु भएको छ।
अब माछा देखे दुलोभित्र हात, सर्प देखे दुलो बाहिर हात, यो त अवसरवादी नीति हो। अदालतले उहाँहरूको पक्षमा फैसला गरेको भए आहा क्या बात, अदालत जिन्दाबाद भन्नुहुन्थ्यो होला। अदालतले पनि सबै कुरा तथ्य प्रमाणको आधारमा सबै बुझेर मनोवैज्ञानिकहरूलाई खटाएर सबै अध्ययन गरेर सायद फैसला गरौँ। र सम्मानित अदालतलाई चुनौती दिने अधिकार कसैलाई पनि लोकतन्त्रमा हुँदैन। यदि उहाँहरूलाई यो कानुनी उपचार मन परेको छैन भने अरू कानुनी बाटो अपनाउने हो, किन टर्चर गर्ने? म यो कुरा लिएर विजय सुवेदीजीसँग पनि भेट्न सक्छु, उहाँसँग पनि म यसै गरी डिबेट गर्न सक्छु, किनभने पीडित र पीडक दुवै पक्ष भेट्नुपर्छ। हुन त यहाँ कतिपयले प्रश्नहरू उठाएका छन्, वास्तविक पीडितको हो तपाईँले बुझ्नुपर्छ भनेर पनि मलाई भनेका छन्। मैले यसबारेमा तपाईँलाई यति मात्रै भनौँ कि वास्तवमै अब दुधको दुध पानीको पानी त छुट्टिएरै छाड्छ।
त्यसो भए यो घटनालाई तपाईँले सरसर्ती निहाल्दा पीडितको हो पीडकको हो?
अब मैले यो घटनाको पृष्ठभूमि केही बुझेको छु, एकछिनपछि म आफै उहाँसँग केही जिज्ञासाहरू राखौँला। मैले बुझेसम्म उहाँहरूको बिचमा पहिला प्रेम सम्बन्ध स्थापित भयो, हाँसी खुसी साथ उहाँहरूको विवाह भयो। त्यसपछि उहाँहरू अब्रोड स्टडीमा जानुभयो, लन्डन जानुभयो होइन, त्यहीँ उहाँहरूको हाँसी खुसी जिन्दगी अगाडि बढिरहेको थियो। उहाँहरूको प्रेमको निशानीको रूपमा यी सुन्दर नानी खुसीको पनि जन्म भयो। त्यसपछि नजाने कुन दुष्टको आँखा लाग्यो वा परिस्थिति भड्कियो र उहाँहरूको बिचमा सम्बन्ध काँचको चुरा जस्तै धुजा धुजा भयो, सायद नदीको दुई किनार जस्तै हुनुभयो।
त्यत्रो दुनियाँको 52 ठक्कर 53 घुस्सा खाएर यो धरतीमा प्रवेश दिने भनेको त आमा हुन्। त्यसकारणले गर्दाखेरि बच्चाको पहिलो हक आमामाथि नै हुन्छ र आमाको पहिलो हक बच्चामाथि नै हुन्छ। यो प्राकृतिक नैसर्गिक कानुन हो। नेचुरल लले पनि यही कुरा भन्छ, इन्टरनेसनल लले पनि यही कुरा भन्छ। अनि अर्को कुरा के छ भने हो, आफ्नो ब्लडलाई माया गर्न पाइन्छ। विजय सुवेदीजी, तपाईँले पनि आफ्नो सन्तानलाई यदि प्राणभन्दा प्यारो ठान्नुहुन्छ भने तपाईँले आमाको काखमा छोरी रमाइरहेकी छिन्, त्यही कुरालाई मन्जुर गर्नुहोस्। सायद तपाईँको लागि पनि त्यही हितकर हुन्छ। उहाँको हजुरबा हजुरआमा पनि हिरिक्क भएको बिचमा अब छोरी त्यता गएर बसेको हुनाले अलिकति माया मोह भयो।
उहाँले त तपाईँसँग पनि सम्बन्धमा आउँछु भन्ने जस्ता अभिव्यक्ति दिएको त हामीले बुझियो।
अब प्रेजेन्ट
उहाँलाई छोडिदिउँ त भनेर ग्रीष्म अधिकारीलाई सम्म भन्नुभएको रहेछ तपाईँसँग।
अब यहाँ आउनुभएको थियो त्यतिखेर भिडियो रेकर्डिङ पनि माथिबाट गरिरहेको थियो होइन। अब यहाँ तल भेट्न आउँदाखेरि होइन, यहाँ तल भेट्न आउँदाखेरि अब सम्बन्ध उनीहरूको भइसकेको हुँदाखेरि अब के छ त, हाम्रो कारणले गर्दा यस्तो भएको होइन, आज सम्बन्ध हाम्रो फ्यामिली आउटसाइडर्सले गर्दा भएको भनेर उसले भन्यो नि। आउटसाइडर्सले भएको भए, आउटसाइडर्सले फ्यामिली प्रब्लम भएको भन्ने थाहा थियो भने फ्यामिली प्रब्लम सल्भ गर्ने कि अर्को लिएर बस्ने त, के यो सल्भ हो त एउटा प्रब्लमको भनेर मैले उसलाई क्वेसन
भनेपछि हामी दुईजना बिचको दरार व्यक्तिगत कारणले हामी बिचले गर्दा भएको होइन, आउटसाइडरले गर्दा यो समस्या आएको।
होइन, आउटर्सले गर्दा अर्को कुरा सुनेर हो भन्यो उसले होइन। मैले त्यस्तो थियो भने त प्रब्लम सल्भ गर्ने हो कि अर्को लिएर बस्ने हो त, मैले उसलाई क्वेसन गरेँ होइन। अनि त्यसपछि हो त्यसपछि किक आउट गरिदिउँ त त्यसलाई आउने हो भन्यो,
ग्रीष्म अधिकारीलाई किक आउट गरिदिउँ अनि तिमी आउँछौ त भनेर भन्नुभयो।
त्यो आउने हो भनेर प्रष्ट भने हो, यो मैले ढाँटे होइन, रियल हो, रेकर्डिङ गरेको छ। अनि त्यसपछि भन्दाखेरि अब उसले मेबी जान्न खोजेको हो कि के हो, I don't know होइन। त्यसो भन्दाखेरि मलाई नराम्रो लाग्यो क्या, किनभने मैले मेरो मात्र होइन, या मलाई किक आउट गर्ने उसलाई, मैले सिधै उसलाई यही वर्ड भने कि के केटीलाई फुटबल सोचेको, पहिला उसलाई चाहियो मलाई किक गर्यो, अब फेरि म आएँ उसलाई किक गर्ने, म नहुँदाको सिचुएसनमा उसलाई कोही न कोही चाहियो हुन्छ नि त, तडप एकछिन पनि बस्न नसक्नेको स्थिति जस्तो त भयो नि त। केटा मान्छेहरू वैदेशिक रोजगारको लागि जाँदाखेरि केटी मान्छेले बापा भनेर भिडियो कल गराएर बस्छिन् भने केटी मान्छे दुःख गर्न जाँदा केटाले सहनै नसकेर अर्को ल्याइहाल्नु पर्ने त, यो के किन अन्याय? उसले त्यो भनेर राख्दा मैले भने ग्रीष्मा आज तिम्रो लाइफमा छ, तिमीहरू दुईजनाको लाइफ राम्रो छ, म नहुँदा उसलाई के ऊ के फुटबल हो, केटी मान्छेलाई फुटबल सोचेको तिमीले, यस्तो नगर, तिमीहरू दुईजनाको लाइफ राम्रो छ, तिमीहरू बाँच, मलाई तिमीहरूसँग केही सरोकार छैन, म र मेरो छोरीलाई हाँसी खुसी बाँच्न देऊ।
अहिले यहाँ कागजात हेरेँ, हेर्नुहोस्।
तपाईँ तथ्याङ्क बताउनुहोस्।
अब यहाँ महिला सुरक्षा दबाब समूह भन्ने रहेछ। यहाँ बुद्धिकला खनाल कार्यक्रम संयोजकले उहाँमाथि जुन टर्चर भएको छ, अब जस्तो ललितपुर जिल्ला अदालतलाई उद्धृत गर्दै उहाँलाई परेको अन्याय र उहाँले इन्साफ पाउनुपर्छ भन्ने पक्षमा यो फैसला सुनाइएको र त्यसलाई स्वागत गरिएको कुरा यहाँ मैले बुझेँ। त्यसै गरी अरू अरू कागजहरू पनि छ। अब यहाँ धेरै कागजहरू छ। यो महानगरीय प्रहरी परिसरले पनि जारी गरेको छ र यो सबै हेर्दाखेरि जस्तो राष्ट्रिय महिला आयोगमा उहाँहरू जानुभयो र राष्ट्रिय महिला आयोगले पनि उहाँलाई न्याय दिलाउने गरी त्यो ढङ्गले फैसला गरिदिएको मैले बुझेँ यो पढ्दाखेरि। त्यसै गरी सम्मानित अदालत पाटन उच्च अदालतबाट बकाइदा निर्णय गरिएको छ। माननीय न्यायाधीश श्री लोहित चन्द्र शाह र खुसी प्रसाद थारूबाट आदेश भएको रहेछ। बकाइदा निर्णय नै भएको। आमाको काखमा, न्यानो काखमा लुटपुटिरहेकी खुसी जो अहिले खुसी छन्, उनको जीवन हाँसी खुसी भएको छ, बाँकी जिन्दगी भविष्य पनि सुमधुर होस् भन्ने छ। मलाई त यस्तो लागिरहेको छ कि उहाँहरू बिचको यो जो तनाव छ नि, तानातान छ नि, यो खालको जुन कन्फ्रन्टेसन छ, यसले गर्दा कतै खुसीको जिन्दगीमा केही यताउता तलमाथि त हुने होइन। यहाँ गाईकी त्रिशुल गर्नुपर्ने कुरा पनि छैन। खुसी भोलि हुर्किँदै गइसकेपछि, बढ्दै गइसकेपछि उनको चोइस के छ उनलाई पनि सोधिएला। अहिले उनी नाबालिका छिन्, त्यस कारणले गर्दाखेरि अहिले उनको होस सम्हालिसकेको स्थिति छैन। होस सम्हालिसकेपछि उनलाई पनि राइट टु सेल्फ डिटर्मिनेसन भन्छ, आत्मनिर्णयको अधिकार अवश्य पनि प्राप्त हुन्छ।
ठिक छ, म तपाईँसँग फेरि आउनेछु।
हजुर,
अब तपाईँले आफूलाई यति बेला कतिको सुरक्षित महसुस गर्नुभएको छ?
एकदमै असुरक्षित नै महसुस गरिरहेको छु। इभन अब हिजो उहाँले ड्रेस ल्याइदिएको छु तल आऊ भन्दाखेरि पनि म एकदम त्रासित थिएँ तल जान। मैले उहाँलाई लाज लाग्दैन तपाईँलाई भन्ने खालको वर्डहरू युज गरेर उहाँसँग म एकदमै रिसाएर बोलेँ, किनभने उहाँले मलाई तर्साउनु भयो। अघिल्लो दिन उहाँले मलाई म एक्लै आएको छु भनेर हुल ल्याएर म माथि एकदमै खनिनु भएको थियो। त्यही सिचुएसन फेरि नहोला, कति बेला गेट घडाङ्ग बज्यो भने नि को आयो भनेर म तर्सिन्छु। अहिले त्यस्तो स्थिति छ। यस्तो स्थितिमा घरबाट बाहिर निक्लिनु पनि हामीलाई सुरक्षित छैन।
प्रहरीहरूले पनि हामीलाई सुरक्षा दिइराख्नु भएको छ। यस्तो स्थितिमा के हाम्रो स्वतन्त्रता छैन? आमा र छोरी बाँच्न पाउने, हामी आमा र छोरी राम्रोसँगले हिँड्न पाउनु, डुल्न पाउनु हाम्रो मानव अधिकार होइन? छोरी बच्चा हिँड्न पाउनु, डुल्न पाउनु, स्कुल जान पाउनु उसको अधिकार होइन? कतिखेर के हुन्छ थाहा छैन। उहाँले यस्तो आएर दोड धम्की त्रास दिनुभएको छ कि हामीलाई आमा र छोरीलाई एकदमै थुनुवा जस्तो भएर बसेको छौँ घरमा। के यही हो त हाम्रो न्याय? हामीले अदालतबाट त न्याय पायौँ, तर अब उहाँहरू अदालतको न्याय कानुनबाट बाहिर गएर गुन्डागर्दीमा उत्रिसक्नु भएको छ र मिडियाको सहारा लिइरहनु भएको छ। एक्लै गुन्डागर्दी आयो भने त पुलिसले पक्रेर लगिहाल्छ, एउटा मिडिया लिएर जाउँ। अब मिडियाको सहारा लिएर त्यो पनि कस्तो भने करेन्ट सिचुएसनलाई फोकस नगरेर पुरानो विगतका कुराहरूलाई कल्टाइकोलाई पत्र पत्रिका पुरानो सम्पत्ति अरे के अरे नातिनीलाई मैले 3000को के अरे त्यो बन्दुक किनिदिएको छु अरे, यस्तो वाहियात कुरा। त्यो नातिनीलाई 3000को बन्दुक लिएर कि आमा छोरीसँग नबस्नु भन्ने हो कि के हो यो?
विजयजीले लगाएका ती तमाम आरोपहरूमाथि कतिको सत्यता छ अथवा
गल्ती भन्नाले उहाँहरूले चाहिँ खालि एउटै कुरालाई दोहोऱ्याउनुहुन्छ, दोहोऱ्याइ तेह्र्याइ भन्नुहुन्छ कि गल्ती ठुलो, आमाको ठुलो गल्ती भनेको विदेश गई, तर त्यो 11 महिनामा छोडेर गई भनेको भएर भ्युवर्सहरूले पनि राख्नु भएको छ। त्यो कतिचोटि मैले भन्नु तपाईँलाई 11 महिनामा छोडेको हुँदै होइन। जबकि 11 महिनामा हाम्रो डिभोर्स भएको 1 वर्ष मात्र भयो, मैले 11 महिनाको छोरी कसरी छोडेर गएँ? जबकि 2.5 वर्षसम्मको हुँदा छोरी र आमासँगै होली खेलेको छौँ, चन्द्रगिरी हिल्स घुम्न गएको छौँ, जू घुम्न गएको छौँ, सँगै भात पकाएर खाएको छौँ, ओछ्यानमा खेलेको छौँ। 2.5 वर्षको छोरीसँग म खेलेको सबै भिडियोजहरू युट्युबमा अपलोड छ भने चाहिँ मैले 11 महिनामा छोडे भए त्यो भिडियोजहरू कसरी आउँथ्यो? यो दिन यो अदालतको यस्तो मिडियामा आएर भन्छु भनेर मैले 2 वर्ष पहिला त पक्कै रेकर्ड गरेर राखेको त होइन। त्यो सत्य तथ्य कुराहरू पब्लिकमा छ, तपाईँले हेरिदिनुहोस्। यो एउटा आरोप लगाएको कस्तो भने छोरी राख्यो भने आमालाई जिन्दगीभर हामीले मेन्टल टर्चर दिन पाउँछौँ है। म त पन्छी, म त उम्किएँ त्यो घरको, मलाई त एकदम टर्चरबाट उम्किएँ, उनीहरूको आफ्नो जिन्दगी अर्कोसँग बिताउँछु ह्यान त्यान भनेपछि म त उम्किएँ। तर अब मलाई टर्चर दिनलाई मेरो छोरी राखेर भए नि मैले टर्चर त पाउँछु नि। आमालाई टर्चर कति बेला हुन्छ? आफ्नो छोरी सन्तानलाई टर्चर भयो भने हुँदैन। त्यो राखेर भए पनि उहाँहरूलाई टर्चर दिने मन हो कि के गर्नु पर्दैन, उता मात्रै राखिदियो भने नि मलाई त मन त पोल्छ नि, मेरो छोरीले के गरियो होला, कसो गरियो, त्यो तडपमा म बसेको छु नि त यति टाइम। र आएर मैले न्यायालय होइन, हाम्रो अदालत भनेको ठाउँ के हो? अन्यायलाई साथ दिने ठाउँ त पक्कै होइन, त्यो त न्याय गर्ने ठाउँ हो नि त। अदालतले दिएको प्यासले एक्ज्याक्टली अदालतले मलाई न्याय गरेको छ, सबै निकायले मलाई न्याय गरेको छन्।
न्यायको मन्दिर हो।
कतै केही सिट नलागेपछि गुन्डागर्दीमा उत्रिएको अवस्था मात्रै हो यो। यो यताउताको दुनियाँ कुरा गर्नु, प्रेजेन्ट सिचुएसनलाई फोकस गरौँ। त्यत्रो एउटा छोरी भेट्न आएको बाउ प्रहरीले लफडा गर्यो भनेको छ। त्यो छोरी भेट्न आएको बाउ, छोरी आँखामा माया हुन्छ कि आँखामा क्रोध हुन्छ? आएर तथा नाम भनेर दादा र ममा खनिने कि किन आयो उहाँले किन आयो?
जाउलाखेलको प्रहरी किन आयो भनेर सम्म प्रश्न गर्नुभयो उहाँले।
लफडा गर्न त आएको होइन, आमालाई सुरक्षा दिन आएको, आमा र बच्चाको सुरक्षाको लागि आएको प्रहरी। प्रहरी आएर लफडा गर्दैन। प्रहरीको काम के हो? लफडा गर्ने त होइन नि, साम्य बनाउने हो नि। प्रहरीमाथि क्वेसन गर्नुभएको छ, अदालतको जज हाम्रो माथि क्वेसन गर्नुभएको छ, बाल मनोविज्ञहरूमाथि क्वेसन गर्नुभएको छ, हरेक निकायहरूमाथि क्वेसन गर्नुभएको छ। सबैले पैसा खाए रे, सबै नराम्रो रे, सबै मिले मतो रे, राम्रो चाहिँ को भन्दा उहाँहरू मात्रै, उहाँहरू तिनजना मात्रै दुधले धोएको सबै, म लगायत, मलाई लगायत सबैजना नराम्रो। यहाँसम्म कि मिडियालाई पनि उहाँले औँला उठाउनु भएको छ त्यो दिन। मिडियाले यति मात्र खिच्यो, यति किन राखेन त, यो मिडिया कसले खिचेको, यो किन राखेन? उहाँहरूको क्वेसन एउटा कुन भिडियोमा देखेँ भने चाहिँ उहाँले कसैलाई पनि छोड्नुहुन्न।
चापमा छौँ हामी।
ठिक छ, ठिक छ। म दुईटा कुरा भन्छु। म उहाँहरू दुवैलाई सुझाव दिन्छु। त्यो सुझाव के भने तपाईहरुले पनि व्यक्तिगत रूपमा एकचोटि भेटेर मिडिया सिडिया एकछिनको लागि पर राखौँ, मिडियाका साथीहरूले त्यसपछि खिचे हुन्छ। तपाईहरुले विदिन 1 विक एउटा खालको समझदारी बनाउनै पर्छ, एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ बनाउनु पर्छ। भोलि यो परिवारमाथि एट्याक भयो भने जिम्मेवारी कसले लिने? अनि त्यो परिवार र यो परिवारको बिचमा द्वन्द्व भयो, तीव्र द्वन्द्व भयो, त्यो भौतिक रूपमै द्वन्द्व भयो, रक्तपात भयो भने त्यो कसले झेल्ने?
तपाईँ विजयजीलाई यतिखेर फोन लाउन सक्नुहुन्छ? कुरा गरिदिनुहोस्।
होइन, ठिक छ, त्यो आवश्यक पर्दा गरौँला, किनभने नजानी गाउँको बाटो पनि सोध्नु हुँदैन। मैले उहाँलाई चिनेको छैन, मैले भेटेको पनि छैन। आवश्यक पऱ्यो भने फोन लगाउने कुरा हो, तपाईँहरू लगाउनुहुन्छ भने म कुरा गर्छु, मसँग त सम्पर्क नम्बर पनि छैन। र मैले उहाँहरूलाई के भन्छु भने यो तनाव र द्वन्द्वले हाम्रो यी सुन्दर नानी खुसीको जीवनमा बेखुसी ल्याउन सक्छ, तनाव ल्याउन सक्छ, धेरै खालको टेन्सन हुन सक्छ, टर्चर हुन सक्छ।